अब बिहान 8 बजेको समाचार विस्तारमा। बडादशैं अर्थात् नवरात्रको आठौं दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। तिथि घटबडका कारण यस वर्ष नवरात्रको आठौं दिन कालरात्रिको पूजा आराधना गर्नु परेको हो। प्रत्येक वर्ष आश्विन शुक्ल सप्तमी अर्थात् दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा रहेको छ। प्राणी मात्रलाई कालले नष्ट गर्दछ, त्यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ। यस्तै देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णको हुनुका साथै यिनी भयङ्कर आकृतिको हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। प्राणीलाई नष्ट गर्ने भएकैले नै देवीलाई कालरात्रि भनिएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल सप्तमीका दिन आज कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्री देवी भागवत लगायत देवी सशस्त्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउने गर्दछन्। दुर्गापक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना र दर्शन गर्ने भक्तजनको भिड लाग्ने गर्दछ। राजधानी र राजधानीका बाहिरका शक्तिपीठ साथै देवी मन्दिरमा पूजा आराधना र दर्शनका लागि बिहानैदेखि भक्तजनको भिड लागेको छ। नवरात्रको सातौं दिन आज पूजा कोठा वा दशैं घरमा फुलपाती पनि भित्राइँदैछ। फुलपाती अपराह्न भित्र्याउने वैदिक विधि रहेको छ। फुलपाती भित्र्याउन सायद नचाहिने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा आज दिउँसो फुलपाती बढाइको आयोजना गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा उक्त समारोहमा सेनाले राइफलबाट लहरे र एकट्ठा तथा तोपबाट पनि बढाइ गर्नेछ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति पौडेल नेपाली सेनाको परमाधिपति हुनुहुन्छ। समारोहमा सैनिक परेड प्रदर्शन, दुर्गा नाचका साथै सेनाको हेलिकप्टरबाट फुलपाती बढाइ समारोह 2082 लेखिएको ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिनेछ। फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने विशिष्ट मौलिक कार्यक्रम मानिन्छ। गोर्खाबाट मगर जातिका 6 जनाले ल्याएको जमरा र फुलपाती हनुमान ढोका दशैंघरमा साइत जुराएर भित्राएसँगै टुँडिखेलमा फुलपाती बढाइ गर्ने परम्परा रहेको छ। समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण लगायत विशिष्ट महानुभाव सहभागी हुनुहुनेछ। बडा दशैंको सप्तमी अर्थात् फुलपातीका दिन सेनाले हरेक वर्ष सैनिक मञ्च टुँडिखेलमा समारोहका बीच फुलपाती बढाइ गर्दै आएको छ। अन्तरिम सरकारले 2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को आठौं बैठकमा भाग लिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिइएको छ। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय समेत भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोक्ने, ती अस्पतालहरूमा जिन्जिरी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। पुनः उपचारका लागि जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। घाइते भएका व्यक्तिहरूको उपचारका लागि हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय गरेको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै प्राविधिक समितिले वर्गीकरण गरेपछि घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणको आधारमा उचित राहत दिने समेत निर्णय गरेको छ।
2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै गरेर यसैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचार फलोअपका लागि अस्पतालहरू तोक्ने र ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने पनि निर्णय भएको छ।
मुगलिन पोखरा सडक अन्तर्गत मुगलिनदेखि आबु खैरेनीसम्म हालको राजमार्गको समानान्तरको मुगलिन बजारको पारीपट्टि त्रिशुली किनार गोर्खातर्फदेखि मर्स्याङदी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारीपट्टि गोर्खातर्फ सम्म थप सडकको रेखाङ्कन स्वीकृत गरेको छ। सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय समेत भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिनालाई नियुक्त गर्ने निर्णय समेत भएको उहाँले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका तर अहिलेसम्म भुक्तानी नगरेका उद्योगीलाई बक्यौता बुझाउन आउँदो कार्तिक 17 गतेसम्मको समय दिएको छ। 2072 साल माघदेखि 2075 वैशाखसम्मको बक्यौता विद्युत महसुल भुक्तानी गर्न प्राधिकरणले निर्देशन दिएको हो। प्राधिकरण सञ्चालक समितिको शुक्रबार बसेको बैठकको निर्णय अनुसार आइतबार सूचना जारी गरेर 28 महिनाको बक्यौता मासिक 28 किस्तामा बुझाउनेलाई त्यसै अनुसार सुविधा दिने भएकाले प्रक्रियामा आउन पनि भनिएको छ। यसअघि प्रशासकीय पुनरावलोकनको लागि तोकिएको म्याद खारेज गरिएको छ। बक्यौता भुक्तानी समयमै नगरे विद्युत महसुल सङ्कलन विनियमावली 2078 बमोजिम कारबाही हुने प्राधिकरणले चेतावनी दिएको छ। जेनजीका केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारका प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले सो वार्ता टोली गठन गरिएको जानकारी गराएको हो। वार्ता टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, कासिम मोहम्मद मियार, अर्पित कुमार साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ रहेको जनाइएको छ। अब थप 3 जना पनि शहीद र घाइते परिवारबाट प्रतिनिधित्व गराउने वार्ता टोलीका सदस्य प्रवेश दाहालले जानकारी दिनुभएको छ।
सुदन गुरुङसँग पनि सल्लाह गरिसकेका छौँ र सुदन गुरुङको पनि हामीलाई साथ छ। हामी उहाँले पनि यतिखेर यो आन्दोलनलाई उहाँले निर्कोल गर्नुभएको, तर उहाँले हामीलाई गर्नु तपाईँहरू भनेर भनिसकेपछि हामीले अघि बढिसकेका छौँ र संवाद हामी गरेर अगाडि बढ्नेछौँ। हाम्रो नाममा यहाँनिर वार्ता टोलीमा हिजो हामीले सार्वजनिक गर्दै गर्दा उहाँले वार्ता टोलीमा हाम्रो नाममा यो वार्ता टोलीमा हाम्रो पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता अनि त्यहाँबाट यहाँ रक्षा बमको ठाउँमा चाहिँ हामीले किशोरी कार्कीलाई राख्ने निर्णय गरेका छौँ। टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, कासिफ मोहम्मद मिया र अर्पित कुँवर, साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ घाइतेबाट एकजना हुनुहुन्छ र अब तीनजना व्यक्ति चाहिँ हामीले राख्नेछौँ। हामी भेटेर कुराकानी गरेर तीनजना व्यक्तिहरू घाइते र शहीद परिवारका व्यक्तिहरू राख्नेछौँ।
पत्रकार सम्मेलनमा उनीहरूले आफूहरूको सुरक्षा गर्न सरकारसँग माग समेत गरेका छन्। त्यस्तै गरी मुलुकलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्नुपर्ने लगायतको आफूहरूको माग रहेको पनि बताएका छन्। नेकपा एमाले भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 ले असोज 12 गते पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्काका लागि सिफारिस गरेको समाचारप्रति गम्भीर आपत्ति जनाएको छ। गुन्डुमा आइतबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले सो आपत्ति जनाएको हो। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गरेर र दशैंको मौका पारेर गरिएको यस राजनैतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालयले गम्भीर आपत्ति प्रकट गरेको हो। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको बैठकपछि सञ्चारकर्मीहरूसँग पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारबाही अगाडि नबढाउन भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको उहाँले बताउनुभयो। यस निर्देशनले अपराध अनुसन्धान गर्ने नेपाली प्रहरीको कानुन सम्मत क्षेत्राधिकारमाथि मात्रै हस्तक्षेप नगरेको र यसले अपराधीहरूको मनोबल बढाउने र उन्मुक्ति दिने आपत्तिजनक मनसाय समेत बोकेको बताउनुभयो। पार्टीले यसप्रति गम्भीर आपत्ति प्रकट गर्दै नेपाल प्रहरीलाई निर्बाध काम गर्ने वातावरण सुनिश्चित गर्न ध्यानाकर्षण गराएको छ।
पछिल्लो समय जुन ढङ्गले घटनाक्रमहरू विकसित भइरहेका छन्, खास गरी सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ। यी सबै कुराहरूको छलफल गर्दै हामीले आज चाहिँ दुईवटा संक्षिप्त निर्णय गरे, तीनवटा निर्णय गरेका छौँ। थप कुराहरू मैले पछि यहाँहरूलाई बताउने नै छु।
एमाले पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न केन्द्रीय कमिटिको 10औं बैठक असोज 27 देखि 29मा काठमाडौँमा बस्ने जानकारी दिनुभयो। केन्द्रीय सचिवालयको अर्को बैठक असोज 29 देखि 20मा काठमाडौँमा बस्ने उपमहासचिव गेवालीले बताउनुभयो। उपमहासचिव गेवालीले सरकार राजनीतिक प्रतिशोधमा गएको समेत बताउनु भएको छ। लामो इतिहास बनाएका राजनैतिक दलहरूलाई पन्छाएर सरकार अघि बढिरहेको भन्दै सरकार बनेको 2 हप्ता बित्दा समेत मुख्य राजनैतिक दलहरूमा सम्पर्क, संवाद र समन्वय नगरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सबै घटनाक्रम गम्भीर रहेको समेत बताउनु भएको छ। नेपालको पर्यटकीय राजधानी पोखरास्थित पुम्दीकोट शिव मन्दिरमा पनि पर्यटकहरूको संख्या घटेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सो मन्दिरमा पनि पर्यटक आउनेहरूको संख्या न्यून हुन गएको हो। भारत लगायतका मुलुकहरूले पनि सुरक्षाका कारण नेपाल भ्रमणमा नजान भनेर निर्देशन दिएपछि अहिले धार्मिक पर्यटन स्थल सो मन्दिरमा पनि पर्यटकहरूको आगमन न्यून हुन गएको पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनुभयो। सो आन्दोलनमा ठूलो जनधनको क्षति भएकाले पनि तत्कालका लागि पर्यटकहरूको आगमन बढ्न सक्ने अवस्था नरहेको उहाँको भनाइरहेको छ।
अवश्य पनि नेपालमा यत्रो दुर्घटना हुँदै गर्दा धार्मिक स्थलमा मात्रै नभएर सम्पूर्ण क्षेत्रमा पर्यटकीय स्थलमा ठुलो प्रभाव परिरहेको छ। तत्काल धार्मिक पर्यटकहरूको लागि पनि आगमन नगर्नु भनेर भारतले पनि सूचना जारी गरेको छ। अन्यत्र राष्ट्रहरूले पनि यस्तै हुँदाखेरि यो यति ठुलो जुन धनजनको क्षति भएको छ नेपालमा, यो प्रति अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। र यसले प्रभाव त पार्छ नि, अब कति लामो प्रभाव पार्ने भन्ने मात्रै कुराहरू थाहा छैन। तत्कालीन त धेरै प्रभाव परिसकेको छ, तैपनि पुम्दीकोटको अन्तको तुलनामा पर्यटकहरूको आउने क्रम चाहिँ त छ, तर पहिला जस्तो जति जुन भिडभाड हुन्थ्यो त्यो भिडभाड छैन, अलि न्यून नै छ।
अध्यक्ष बरालले पर्यटकहरूको आगमनका लागि आवश्यक वातावरण निर्माण गर्न प्रदर्शनको क्रममा ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माणमा जोड दिन पनि सरकारलाई सुझाव दिनुभएको छ। र समाचारमा अब विश्रामको पालो।
नमस्कार, बस्नुहोस्।
डाक्टर साहब, एक महिना जति भयो उहाँ धेरै जसो निराश देखिनुहुन्छ, एक्लै टोलाएर बस्नुहुन्छ, झर्किने रिसाउने पनि गर्नुहुन्छ। कति जाँच गरियो, कुनै उपाय लागेन।
के हुन्छ तपाईँलाई?
त्यस्तो त केही हुँदैन डाक्टर साहब, आँट जाँगर केही छैन, एक्लो महसुस हुन्छ, दिक्क लाग्छ। अहिले त म चारैतिर अन्धकारै अन्धकार पो देख्छु डाक्टर साहब।
व्यापार व्यवसाय पनि ओह्रालो लाग्यो, उहाँलाई पनि यस्तो भयो। हिजो त बाँच्नै मन छैन मलाई भन्दै हुनुहुन्थ्यो।
नआत्तिनुहोस्, यस्तो हुन्छ, समाधान पनि छ।
यस्तोको पनि उपचार हुन्छ र डाक्टर साहब?
हेर्नुहोस्, यो मनोरोगको लक्षण हो। जो कोहीलाई पनि यस्तो हुन सक्छ। बेलैमा सचेत भएमा यसको धेरै हदसम्म रोकथाम वा सफल उपचार हुन सक्छ। अन्यथा जटिल परिस्थिति उत्पन्न भई आत्महत्याको जोखिमसम्म रहन्छ।
समयमै परामर्श गरौँ, मानसिक स्वास्थ्यबारे खुलेर चर्चा गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ आधुनिक भवन निर्माण कार्यको प्रगति 28.50% पुगेको छ। आयोजनाको सुपरिवेक्षणको जिम्मा पाएको काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनिक कन्सल्ट सेन्टरले प्रगति 28.50% पुगेको जनाएको हो। 2080 पुस 26 गते सम्झौता भई माघ 18 गतेदेखि निर्माण कार्य प्रारम्भ गरिएको भवन निर्माण कार्यको भौतिक प्रगति हालसम्म 28.50% पुगेको आयोजनाको सुपरिवेक्षण गरिरहेका काठमाडौँ युनिक कन्सल्टका इन्जिनियर मन्नु प्रसाद चौधरीले जानकारी दिनुभयो। 5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने म्याद रहे पनि भवन निर्माणको ठेक्का पाएको भारतीय कम्पनी क्याम्पा साइट र नेपाली कम्पनीहरू आशिष कन्स्ट्रक्सन र रेलीगेर सम्मिलित संयुक्त कम्पनीले 3 वर्षमै सक्ने लक्ष्यसहित काम गरिरहेको आयोजनाका कन्सल्टेन्ट इन्जिनियर चौधरीले बताउनुभयो। आयोजनाको हालसम्मको प्रगति लक्ष्य अनुरूप अगाडि बढेको बताउँदै उहाँले कुनै बाधा अवरोध नभई निर्धारित समय अगावै काम सकिने विश्वास व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय निर्माण मापदण्ड अनुसार काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनिकन्सल्ट सेन्टरलाई G2G माध्यमबाट सुपरिवेक्षणको जिम्मा दिएको सो आयोजनाको प्राध्यापकको नेतृत्वमा 16 जनाको टोलीले सुपरिवेक्षण गरिरहेको साइट इन्जिनियर शङ्कर सुवेदीले बताउनुभयो।
एउटा गौरवको योजनाको रूपमा गरेकोले यसलाई चाहिँ जुन प्लान छ र त्यो अनुसार बन्नु पर्यो। त्यो हिसाबले हामी मेनली कन्सल्टेन्टको मेन भूमिका त्यो छ। र प्रोग्रेसको हकमा हेर्ने हो भने सातौँ आइपिसी भन्छ, इन्टरिम पेमेन्ट सर्टिफिकेट, उनीहरूको स्टेटमेन्ट अनुसार करिब करिब त्यही 28.5% जस्तो प्रोग्रेस भएको देखिन्छ। अब यो फिजिकल र फिनान्सियल प्रोग्रेस र टाइम यदि हेर्ने हो भने यो के भन्छ अरे प्रोग्रेस, प्रगति यसको चाहिँ ट्र्याकमै भएको देखिन्छ। त्यसै यो हाम्रो जिम्मेवारी पनि हो। यो चाहिँ समयभन्दा अगाडि छौँ कि समयभन्दा पछाडि छौँ।
आयोजनाका अनुसार हाल अस्पतालको मुख्य भवनको दायाँ बायाँ र बीच भागमा बेसमेन्टको काम सम्पन्न भइसकेको छ भने दोस्रो बेसमेन्टको ढलान पनि सकिएको छ। अस्पतालका पुराना संरचना हटाउने काम साइट क्लियरेन्स पछि निर्माण सुरु भएको करिब 4 महिनाको अवधिमै यो उल्लेख्य प्रगति भएको आयोजनाको दाबी रहेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले जेनजी आन्दोलनको क्रममा सृजना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावितहरूका लागि कर्जाको पुनर्तालिकीकरण सुविधा लागू गरेको छ। प्रभावित उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा अन्य ऋणीलाई प्रभावित कर्जा ऋणको अनुरोधमा कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने व्यवस्था लागू गर्न बैंकहरूलाई राष्ट्र बैंकले भनेको हो। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन अनुसार यस्तो पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 पुस मसान्तभित्र गरिसक्नुपर्नेछ। पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका कर्जा 2082 असार मसान्तमा जुन वर्गमा रहेको छ सोही वर्गमा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने उल्लेख छ। नयाँ निर्देशन अनुसार कम्तीमा पनि 100 जना महिलालाई रोजगारी प्रदान गरी निर्यातमूलक उद्योग सञ्चालन गर्ने संस्थालाई न्यूनतम ब्याजदरमा कर्जा प्रदान गरिनेछ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको नयाँ एकीकृत निर्देशनमा न्यूनतम 25% मूल्य अभिवृद्धि गरी कुल उत्पादनको 25% निर्यात गर्ने उद्योगलाई इजाजत प्राप्त संस्थाले आफ्नो आधार दरमा बढीमा 1% बिन्दु प्रिमियम थप गरी कर्जाको ब्याजदर कायम गर्न सकिने प्रबन्ध गरेको छ। यस्तै जेनजी पुस्ताका प्रदर्शनका क्रममा भएका असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग, व्यापार, व्यावसायिक प्रतिष्ठान तथा आर्थिक गतिविधिमा कार्यरत कर्मचारीलाई तलब भत्ता लगायतका सुविधाका लागि आधार दरमा बढीमा 0.50% बिन्दु मान्न प्रिमियम थप गरी कर्जा प्रदान गर्न सक्ने व्यवस्था गरिएको छ। जेनजी प्रदर्शनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग, व्यावसायिक प्रतिष्ठानमा व्यावसायिक रूपमा प्रयोग भइरहेका सवारी तथा ढुवानीका साधन क्षति भई प्रतिस्थापन गर्न कर्जा प्रदान गर्दा ऋण मूल्य अनुपात 80% कायम गर्न सकिने व्यवस्था गरिएको केन्द्रीय बैंकको एकीकृत निर्देशनमा उल्लेख छ। रसुवा र तातोपानी भन्सार नाकामा प्राकृतिक प्रकोपका कारण पछिल्लो दिनमा देखिएको अवरोधबाट प्रभावित कर्जालाई ऋणीको अनुरोधमा सम्बन्धित इजाजत प्राप्त संस्थाले व्यवसायमा परेको प्रभावको यकिन गरी आगामी पुस मसान्तभित्र पुनर्तालिकीकरण गर्न सक्नेछन्। पुनर्तालिकीकरण गरिएका कर्जा गत असार मसान्तसम्म जुन वर्गमा थियो सोही वर्गमा नै वर्गीकरण हुनुपर्नेछ।
अब अन्तर्राष्ट्रिय समाचार। 10 वर्षपछि इरानमाथि फेरि राष्ट्रसङ्घले व्यापक आर्थिक तथा सैन्य प्रतिबन्ध लागू गरेको छ। सन् 2015 को ऐतिहासिक आणविक सम्झौतापछि हटाइएका प्रतिबन्धहरू फेरि सक्रिय भएको जनाइएको छ। इरानले सम्झौता उल्लङ्घन गर्दै युरेनियमको मात्रा बढाएको र अन्तर्राष्ट्रिय निरीक्षण अस्वीकार गरेको ती देशले दावी गरेका छन्। गएको जुनमा इजरायल र अमेरिकाले आणविक स्थल र सैन्य अड्डाहरूमा आक्रमण गरेपछि इरानले सन् 2015 को सम्झौताका शर्तहरू अन्तर्गत आफ्ना आणविक सुविधाहरूमा निरीक्षण स्थगित गरेको थियो। नयाँ प्रतिबन्धले इरानलाई पारस्परिक हतियार खरिद बिक्री, युरेनियम, क्षेपास्त्र विकास तथा वित्तीय कारोबारमा प्रतिबन्ध लाग्नेछ। विश्लेषकहरूका अनुसार यसले इरानको पहिलेदेखि कमजोर अर्थतन्त्रमा थप दबाव बढ्नेछ। मुख्य गरी तेल निर्यात, बैंकिङ र विदेशी लगानी प्रभावित हुने अनुमान गरिएको छ। यसका साथै इजरायल र अमेरिकासँगको बढ्दो तनावले इरानमाथि क्षेत्रीय सुरक्षा सङ्कट गहिरिन सक्ने विश्लेषण भइरहेको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले परमाणु हतियार विकास गर्ने आफूहरूको कुनै योजना नभएको दावी गर्दै प्रतिबन्धलाई अन्यायपूर्ण र अवैधानिक भएको प्रतिक्रिया दिनुभएको छ। साथै इरानले प्रतिबन्ध अस्वीकार गर्दै कडा जवाफ दिने चेतावनी समेत दिएको छ। अब खेलकुद समाचार। नेपालले वेस्ट इन्डिजसँगको T20I श्रृङ्खलाको दोस्रो खेल आज खेल्दैछ। शारजाह स्थित शारजाह क्रिकेट रङ्गशालामा खेल बेलुका पौने नेपाली समयअनुसार 8:15 बजे सुरु हुनेछ। यसअघि पहिलो खेलमा नेपालले ऐतिहासिक जित निकालेको थियो। नेपालले आजको खेल पनि जितेर एक खेल अगावै श्रृङ्खला जित्ने दाउमा हुनेछ। पहिलो खेलमा नेपालका सबै खेलाडीले आफ्नो तर्फबाट उत्कृष्ट प्रदर्शन गरेका थिए। आज पनि त्यस्तै किसिमको प्रदर्शनको अपेक्षा रहनेछ। नेपालले वेस्ट इन्डिजसँग भोलि मंगलबार अन्तिम खेल खेल्नेछ। फाइनलमा पाकिस्तानलाई स्तब्ध पार्दै एसिया कप क्रिकेट 2025 को उपाधि भारतले जितेको छ। गैरा खेलकुद समाचारसँगै हिरो समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बडा दशैं अर्थात् नवरात्रको आठौं दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्दै नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलमा आज फुलपाती बढाइको आयोजना गर्ने। नेकपा एमाले बोलायो असोज 27 गतेलाई केन्द्रीय समितिको बैठक। अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्का गर्ने सिफारिस र राजनैतिक दलहरूप्रति व्यवस्था गरेको प्रति आपत्ति। नेपालको पर्यटकीय राजधानी पोखरामा जेनजी आन्दोलनपछि पर्यटकहरूको संख्या घट्यो। जेनजी आन्दोलनले दशैं व्यापारमा पनि कमी ल्याएको व्यापारीहरूको गुनासो। ऐतिहासिक आणविक सम्झौताको 10 वर्षपछि इरानमाथि पुनः आर्थिक तथा सैन्य प्रतिबन्ध लागू। इरानको पहिलेदेखि कमजोर अर्थतन्त्रमा थप दबाव पर्ने विश्लेषकहरूको दावी। र नेपालले आज वेस्ट इन्डिजसँगको T20I श्रृङ्खलाको दोस्रो खेल खेल्दै खेल नेपाली समयअनुसार राति 8:15 बजेदेखि शारजाह क्रिकेट रङ्गशालामा सुरु हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन HD। नमस्कार।